नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मुलुकका पछिल्ला परिवर्तनहरूमा मूलधारका मुख्य राजनीतिक दलहरूको भूमिकालाई नकार्न सकिन्न। उनीहरूकै कारण देशमा विभिन्न कालखण्डमा परिवर्तनहरू भए र परिवर्तन हुँदै गर्दा अहिले मुलुक गणतन्त्रमा छ। गणतन्त्रले दिने उद्देश्य, यसका पछाडिका कारणहरू, यसबाट प्राप्त उपलब्धिहरू के के हुन सक्छन् त्यसको व्याख्या अलगै गर्न सकिएला, तर नागरिकहरूले गणतन्त्रको मूलभूत अधिकार पनि प्राप्त गर्न सकिएन, गणतन्त्रको दुरुपयोग भन्ने भनेर चाहिँ उनीहरूले गुनासो गरिरहँदाखेरि यो व्यवस्थालाई दलहरूले किन सहजीकरण गर्न सकिरहेका छैनन् अथवा व्यवस्थापन गर्न सकिरहेका छैनन् भन्ने प्रश्नहरू उठिरहेको छ। र सँगसँगै अहिले चाहिँ दलहरूकै भविष्यमाथि पनि प्रश्न चिन्हहरू खडा भइरहेका छन्। गएको स्थानीय तहको निर्वाचनले सङ्गठन भएका मास बेसका पार्टीहरू, क्याडर बेसका पार्टीहरूलाई पनि एउटा व्यक्तिले हल्लाइदिएका समाचारहरू आएका छन् अथवा परिणामहरू देखिएका छन्। यसले राजनीतिक दलभित्रै रहेर राजनीतिक भविष्य कोर्ने सपना देखेका दलभित्रका युवा नेताहरूले चाहिँ अबको दलगत राजनीतिलाई कसरी हेरिरहेका छन् अनि नागरिकहरूको दलप्रतिको वितृष्णालाई उनीहरूले कसरी सम्बोधन गर्लान् र यो नागरिकको वितृष्णा अविश्वासलाई आफ्ना नेतृत्वसम्म कसरी पुर्याउँदैछन् त? आज हामी यी र यस्तै प्रश्नमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना युवा नेता सुदर्शन आचार्य। आचार्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता त भने, तर आवरणले हेर्दाखेरि पनि केस पाकिसक्यो, अझै पनि हामीले युवा नेताकै दर्ज दिनुपर्ने अवस्था छ। म भन्नुको मतलब चाहिँ तपाईँ त यो बेलासम्ममा पार्टीको एउटा निश्चित ठाउँसम्म पुगिसक्नुपर्ने अवस्था आउँथ्यो होला, होइन? यदि पार्टीभित्रको एउटा जुन पद्धति छ, प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ पारदर्शी अथवा न्यायिक तरिकाले भइदिएको थियो भने तपाईँ अहिले पार्टीको कुनै एउटा पोर्टफोलियोमा हामीले देख्न सक्थ्यौँ होला। भन्नुको मतलब चाहिँ अब राजनीतिक दलभित्र रहेर युवा नेताहरूको भविष्य सकिँदै गएको हो?
होइन। प्रश्नका निम्ति धन्यवाद। राजनीतिक दलभित्र रहेर युवा नेता, जति पनि युवा नेता छन् सबैले पार्टीको कुनै न कुनै तह र तब्कामा कुनै भूमिका पाउनु नै पर्छ, भूमिका नै प्राप्त गर्नुपर्छ भन्ने कुरा पनि मलाई महत्त्वपूर्ण कुरा मान्दिनँ। मूल कुरा नेपालका अस्तित्वमा रहेका राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी लगायत, मधेसवादी लगायत राजनीतिक दलले नेपाली जनताका आजका मितिका एजेन्डाहरू के हुन्, नेपाली जनताका एजेन्डालाई ती राजनीतिक दलले कसरी सम्बोधन गर्नुपर्छ भन्ने मूल कुरा हो। र त्यो आफ्नो दलभित्र पनि, जस्तो नेपाली कङ्ग्रेसभित्रै पनि नेपाली कङ्ग्रेसको नेतृत्व तहमा रहेका नेतृत्वलाई हामीले बोलेर, हामीले लेखेर, हामीले सञ्चार माध्यमहरूमा वा अन्य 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 हिसाबले पनि नेतृत्वलाई सचेत र सजग गराउने काम निरन्तर गरिराखेका छौँ। त्यसले गर्दा त्यसका निम्ति हामीलाई कुनै पनि भूमिका प्राप्त नहुँदा पनि फरक पर्दैन।
ठिक छ।
तर यति भन्दै गर्दा तर एउटा कुरा चाहिँ के हो भने नेपालका खास गरी तपाईँले यसअघि भन्नुभयो चाहिँ गणतन्त्र प्राप्तिमा महत्त्वपूर्ण योगदान दिएका, गणतन्त्रले नै संसारको सर्वोत्कृष्ट व्यवस्था भनेको गणतन्त्र हो, लोकतन्त्र हो र यसले नै जनजीविकाका धेरै सवालहरूलाई चाहिँ यसले सम्बोधन गर्छ भनिएको अवस्थामा तपाईँले भन्नुभयो चाहिँ तपाईँको राजनीतिक दलहरू चाहिँ कमजोर हुँदै जाने र स्वतन्त्रहरू चाहिँ बलियो हुँदै जाने खालको स्थिति चाहिँ किन रह्यो भन्ने जुन सवाल तपाईँले उठाउनुभयो, यसमा मलाई लाग्छ तपाईँको विगतमा प्रजातन्त्र प्राप्ति यता 46-47 को परिवर्तन यता यिनै राजनीतिक दल हुन् जसले तपाईँको लोकतन्त्र प्राप्ति, प्रजातन्त्र प्राप्ति, गणतन्त्र प्राप्तिका निम्ति आन्दोलन गरेर एउटा एउटा सिस्टममा हामी रन गरिरहेका छौँ। तर नेपाली जनतालाई तपाईँको असाध्यै ठुलो हवाई सपनाहरू, हवाई कल्पनाहरू नेपाली जनताको बिचमा प्रस्तुत गरे। सिङ्गापुर वा जापान वा जर्मन वा युरोप कुनै पनि, अमेरिका कुनै पनि मुलुकमा गएपछि त्यो मुलुकको समुन्नति देखेर हामी त्यही मुलुक अनुसार त्यस्तै हामी नेपाल निर्माण गर्छौँ भनेर हवाई कल्पना र हवाई सपना बाँड्ने काम राजनीतिक नेतृत्वबाट भयो।
त्यति मात्रै सपना पुरा नभएर मानिसहरूमा वितृष्णा जाएको होइन। हेर्नुहोस् न, व्यथिति छ, भ्रष्टाचार त्यत्तिकै देखिन्छ, नेताको चाहिँ जीवनशैली बदलिँदो छ, फेरिँदो छ। हिजो सँगै हिँडेका नेताहरू आज भेट गर्न नसक्ने अवस्थामा पुगेका छन्, पहुँचभन्दा माथि पुगिसके अनि आफ्नो चाहिँ अवस्था जस्ताको तस्तै हुँदाखेरिको वितृष्णाको कुरा गरिराखेका छ। मैले मुलुक सिङ्गापुर भएन, मुलुक चाहिँ थाइल्यान्ड जस्तो भएन भनेर मान्छेले भनेका छैन।
नै ठिक हो। तपाईँको बनाउन चाहिँ तपाईँले भन्नुभएको जस्तो तपाईँको पिउने पानी, सहज रूपमा पुग्ने स्कुल, घरबाट खाना खाएर निस्केपछि टाइममै अफिस पुग्ने व्यवस्था, असाध्यै साधारण कुराहरू जनताले मागेका थिए। साधारण कुराहरू भइदियोस् भन्ने चाहना थियो। आफ्ना छोराछोरी, आफ्ना बालबालिका तपाईँको उच्च स्तरको शिक्षाका निम्ति पनि नेपालमै पढ्ने वातावरण भइदिए हुन्थ्यो, काम पनि नेपालमै गर्ने वातावरण भइदिए हुन्थ्यो, कृषि वा अन्य कुनै पनि उद्योग कल कारखाना नेपालमै भइदिए हुन्थ्यो भन्ने सामान्य चाहना जनताले राखेको हो। मैले तपाईँलाई यसअघि भने, तर हाम्रा नेताले त्यो सामान्य चाहना चाहिँ उहाँले पुरा गर्न लाग्नु भएन, त्यतातिर उहाँहरूको ध्यान पुगेन वा त्यतातिर उहाँहरूले गर्न सक्नु भएन। तर सपना चाहिँ युरोप र अमेरिकाको बाँड्नुभयो। जनताले युरोप र अमेरिका त खोजेकै थिएन, खोजेको थियो सामान्य कुरा। उहाँले सपना चाहिँ युरोप र अमेरिकाको बाँड्नुभयो, तर सामान्य कुरा पुरा गर्न लाग्नु भएन। त्यसपछि चाहे काठमाडौँको बालेन्द्र शाह जो मेयर हुनुभयो उहाँ भन्नुहोस्, वा धरानको हर्क साम्पाङ भन्नुहोस्, वा त तपाईँको धनगढीको गोपाल हमाल भन्नुहोस्, उहाँहरूले के गर्नुभयो भने तपाईँको चाहिँ युरोप र अमेरिकाको सपनाको कुरा अहिले छोडिदिनुहोस्, अहिले हामी सामान्यभन्दा सामान्य पिउने पानी, फोहोर, सडकको जाम, यी विषयवस्तुमा हामी पहिला ध्यान पुर्याउँछौँ, हामीलाई मत दिनुहोस्।
साम्पाङजी,
हामी अहिले युरोप र अमेरिकाको सपनाको कुरा बाँड्न, सपनाको कुरा बोकेर तपाईँहरूको आएको छैनौँ। हामी चाहिँ तपाईँको हामी सामान्य कुरा बोकेर आएको छौँ, यो पुरा गर्न दिनुहोस् भनेपछि त्यसका छनकहरू काठमाडौँको फोहोर व्यवस्थापनको छनकदेखि धरानको पानीको समेतको छनक आइसकेको छ, उहाँले दिइसक्नु भएको छ। मैले भन्न खोजेको, मैले तपाईँको दलीय सिस्टमभन्दा स्वतन्त्र आउँदा चाहिँ राम्रो हुन्छ मैले त्यो भन्न खोजिनँ। भन्न के खोजेँ भने दलका लिडरहरू सच्चिनु पर्यो, उहाँहरूको आफ्ना बोलीमा दम हुनु पर्यो, उहाँ जनताका एजेन्डा उठाउनु पर्यो निर्वाचनमा घोषणापत्रका नाममा, र त्यो आफूले उठाएका एजेन्डा पढ्नु पर्यो।
जनताका कुरा गर्नु पर्यो।
उहाँहरूले एकपटक निर्वाचनमा जारी गरेको घोषणापत्र लगेर दराजमा थन्काएपछि अनि अर्कोपटक त्यही धुलो लागेको घोषणापत्र खोजेर त्यसमा के के रिराइट गर्ने हो भनेर अर्को घोषणापत्रको तयारी होइन कि उहाँहरूले जनताको काम 365 नै दिन अथवा 5 वर्ष वर्षभरि र 5 वर्ष जनताले चुनेकै अवधिभरि आफूले जारी गरेको जनताका बिचमा म यो काम गर्छु भनेर जारी गरेको घोषणापत्र बोकेर जनताको बिचमा जानु पर्यो, सधैँ त्यो घोषणापत्र साथमा हुनु पर्यो।
भनेपछि अहिले दलहरूप्रति देखिएको अविश्वास, दलहरूप्रति देखिएको वितृष्णा चाहिँ दलहरूले ढाँटे अथवा घोषणापत्रमा लेखिएका कुराहरू जो गर्न सक्ने थिएनन् र त्यो भएनन् हो कि दलहरूले गर्न सक्ने कुराहरू पनि नगरेर चाहिँ त्यस्तो भएको हो?
होइन, अब म सिधै दलहरूले जनतालाई ढाँटे भनेर म त्यही शब्द त म प्रयोग गर्दिनँ, तर जनताका बिचमा हुनै नसक्ने, पुरा हुनै नसक्ने, आफ्नो 5 वर्षीय कार्यकालमा पार लगाउनै नसक्ने खालका हवाई सपना र हवाई कल्पनाहरू बाँड्ने काम हो नम्बर 1। र नम्बर 2, जे गर्न सकिन्थ्यो नि फोहोरका लागि, पानीका लागि, स्कुलका लागि, शिक्षाका लागि, शिक्षा नीतिका लागि, करप्सन कन्ट्रोलका लागि, अख्तियारलाई बलियो बनाउने, महालेखाको प्रतिवेदन हेरेर बेरुजु घटाउने, यी काम जे जे गर्न सकिन्थ्यो त्यो चाहिँ उहाँहरूले गर्नुभयो, उहाँहरूले नगरेकै हो। उहाँहरूले तपाईँको अलिक बढी मैले अलि छुच्चो र अलि सिधै भाषामा भन्नुपर्दा उहाँहरूलाई अलिक बढी तपाईँको बिचौलियाहरूले घुमाउने काम भयो, बिचौलियाका एजेन्डाहरूलाई बढी सम्बोधन गर्ने काम भयो।
त्यो त्यो
आज तपाईँको चाहिँ बुढानीलकण्ठ, बालकोट वा खुमलटार वा बालुवाटार वा सिंहदरबार, हरेक ठाउँमा तपाईँको चाहिँ म नेपालमा उद्योग खोल्छु, म नेपालमा कल कारखाना खोल्छु, म राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउँछु, म राजस्व तिर्छु भन्ने व्यापारीले भन्दा तपाईँको यो काम, यो एउटा फाइल सदर गर्दा यति करोड आउँछ र यसको पैसाको व्यवस्थापनको जिम्मेवारी म लिन्छु भन्ने बिचौलियाले सहज रूपमा चाहिँ मैले अघि भनेका ठाउँहरूमा सहज रूपमा एक्सेस पाए। यो एकदमै तपाईँको यो यस्तै हुँदै जाने हो भने आज तपाईँको आज वैदेशिक ऋणको भार कति छ? 20 खरब पुग्न लागिसक्यो तपाईँको। अब अझै अर्को 18 खरब पुगेको छ, 4 खरब हामीले लिने भनेका छौँ। त्यो मध्येको 57% त तपाईँको वैदेशिक ऋणको भार छ, 47% तपाईँको चाहिँ नेपालभित्रको 53 र 47% देशभित्रको छ। भन्दाखेरि तपाईँको चाहिँ हामीले वैदेशिक ऋण जुन लिन्छौँ, ऋणको भार जुन छ त्यो भनेको त हाम्रो पैसाको अवमूल्यन हुँदै गएको छ, तपाईँको डलर बढ्दै गएको छ, हामीले पेमेन्ट त डलरमा दिनुपर्छ। भन्दा त तपाईँको हामी के गर्छौँ भने ऋणमा ऋण लिएर आउँछौँ। अब हाम्रो जनतालाई दिनुपर्ने भ्याक्सिन पनि पर्याप्त रूपमा दिँदैनौँ, हामीले नेपालभित्र भित्रिएको भ्याक्सिन हराउँछ, लाखौँ लाखको स्केलमा मात्रामा भ्याक्सिन बेपत्ता भएका समाचारहरू बाहिर आइरहेका छन्। भन्दाखेरि यति धेरै व्यथितिका बारे तपाईँ र म घन्टौँसम्म तपाईँको चाहिँ बहस गर्न सकिन्छ, यो स्थिति छ।
ठिक छ, हो। अब हो, यो त यहाँले भन्नुभयो, यो कुरा सबैले अनुभूत गरेका पनि छन् होइन।
हो
यो अनुभूत गरिरहँदाखेरि अब हामी सङ्घीय संसदको सन्निकटमा छौँ भने त्यसो हो भने यी मूलधारका भनिएका जो टेस्टेड पनि भइसकेका छन्, एमाले पनि सरकार चलाएको छ, माओवादी पनि सरकारमा आइसकेको छ, अहिले त नेपाली कङ्ग्रेसको गठबन्धनको सरकार छ, भनेपछि यी पटक पटक फेलियर भएका, यी पटक पटक दलहरूलाई जाँचिसकेका मानिसहरूले किन अब यी पार्टीहरूलाई भोट दिने?
हो, अब यसभित्र चाहिँ हामीले धान र गहुँलाई एकै ठाउँमा राखेर वा कोदो र तोरीलाई एकै ठाउँमा राखेर हामीले मूल्याङ्कन गर्न मिल्दैन। यी दलभित्र पनि मुलुकलाई आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा वा व्यक्तिगत पारिवारिक हिसाबले तपाईँको बिचौलियाबाट वा आफ्नो एउटा सानो घेरामा नरमाइकन मुलुकका लागि केही गर्छु भन्ने शक्ति पनि सबै राजनीतिक दलमा ती शक्तिहरू पनि छ।
तर तिनीहरूले अवसरै पाउँदैनन्।
त्यो उनीहरूले अवसर पाउँदैनन् भने उनीहरूले जनताका बिचमा उनीहरूले प्रतिनिधित्व हुँदा जनताले उनीहरूलाई अवसर दिने ठाउँमा जनताले निर्वाचित गराउनुपर्छ।
तर टिकट पाउनु पर्ला नि त त्यसका लागि त।
टिकट पाउनका निम्ति उनीहरू स्वयं आफै पनि एक प्रकारको हस्तक्षेपकारी भूमिकामा उनीहरू सङ्गठित हुनुपर्छ। जो युवा नेताहरू जसले आफ्नो पनि भविष्य छ मुलुक
अब टिकट पाएन भने बागीको ट्याग लगाइदिएर उसलाई द्रोह, एउटा देशद्रोही जस्तो व्यवहार गरिन्छ।
होइन, टिकट पाएन भने जनताले दलहरूलाई सच्याउन सक्छन्। कसरी सच्याउन सक्छन् भने नेपाली कङ्ग्रेस र नेकपा एमाले पुरानै अनुहारलाई अथवा जुन अनुहारलाई काठमाडौँ अथवा धरान अथवा धनगढी ती ठाउँमा चाहिँ जुन अनुहारलाई प्रस्तुत गर्नुपर्थ्यो त्यो अनुहारलाई नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रस्तुत गर्न नसक्दा ती दलहरूलाई त नेपाली जनताले, काठमाडौँको जनताले, त्यहाँका मतदाताहरूले त दण्डित त गरे नि त, ती दलका उम्मेदवारलाई त विजयी त गराएन नि त। भनेपछि यदि मान्नुहोस् एकछिनको लागि एउटा निर्वाचन क्षेत्रमा जो मान्छेले टिकट पाउनुपर्छ, जो मान्छेले टिकट पाउनु पर्थ्यो, जसले जनताको एजेन्डा बोक्छ, जो अनवरत रूपमा जनताकै लागि लागिरहेछ, त्यसलाई पैसा छैन भनेर वा मेरो गुटको होइन भनेर वा अन्य कुनै यो वा त्यो बहानामा टिकट दिएन र जोर जबरजस्त अरू कसैलाई टिकट दिइन्छ भने त्यो ठाउँमा तपाईँको नेपाली जनताले भलै उसले त्यो मान्छे जसले टिकट पाउनु पर्थ्यो ऊ बागी लड्न नसक्ला, विद्रोही लड्न नसक्ला, ऊ भोटै मागेर झोलै बोकेर हिँड्ला, तर त्यो निर्वाचन क्षेत्रमा जनताले जो स्वतन्त्र छ उसलाई त्यो दललाई दण्डित गरेर स्वतन्त्रलाई जिताइदिन सक्छ।
यो त सत्य हो। यो तपाईँले एउटा आर्टिकलमा लेख्नु पनि भएको छ कि राजनीतिमा अवसर भनेको चाहिँ स्वस्थानी कथाको एउटा चाहिँ प्रसङ्ग छ होइन, प्रसङ्ग छ।
व्रतकथाको प्रसाद
त्यो प्रसाद चाहिँ भए छोरालाई नभए मित छोरालाई दिने भने नभए बगाइदिनु, त्यो अवसर तर अरूलाई नदिनु।
छोरालाई नभए छोरालाई नभए बगाइदिनु।
यो किसिमको मानसिकताबाट नेपाली राजनीति, नेपाली कङ्ग्रेस मात्रै होइन, नेपाली राजनीतिका समग्र दलहरू अघि बढिरहँदाखेरि गर्न सक्छु भन्ने दलभित्र लागेको नेतृत्व अथवा नेताले चाहिँ गर्न सक्छु भन्दा पनि अवसर त नपाएको त देखियो नि त।
समग्र हो हो हो।
चितवनमा देखियो, काठमाडौँमै पनि देखियो।
त्यसले गर्दा तपाईँले उठाउनु भएको मैले स्वयं म आफैले आर्टिकलमा उठाएको कुरा स्वस्थानी व्रतकथाको प्रसाद भए छोरालाई नभए मिछोरालाई नभए बगाइदिनु। अब राजनीतिक दलमा लामो समयसम्म अनवरत रूपमा सङ्गठन गर्ने, सङ्गठनका निम्ति, जनताका निम्ति, जनजीविकाका निम्ति, सुशासनका निम्ति अनवरत रूपमा आवाज उठाउने मान्छेले कहीँबाट पनि उसले प्रतिनिधित्व भएन भने अनि स्वस्थानीकै प्रसाद जस्तो भए छोरालाई नभए मिछोरालाई हुने हो भने जनताले दण्डित गर्छन्। त्यसको उदाहरण त मैले प्रस्तुत गरिसक्नु भएको छ।
ठिक छ। हो, अघि सुरुमा तपाईँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको थियो कि होइन अवसर पाउनै पर्छ भन्ने छैन राजनीतिमा, या दलभित्र रहेका युवा नेताहरूले पनि आफ्नो तरिकाले काम गरिरहेका छन् भनिरहँदाखेरि अहिले ठुलो मास 24 वर्ष उमेर समूहसम्मका युवाहरूको मास ठुलो छ होइन, जसले पछिल्ला परिवर्तनहरूलाई देखेको छ र यो पछिल्ला परिवर्तनहरूको चाहिँ उपभोग गर्न चाहन्छ, साँच्चीकै रूपमा त्यसको मूल मर्म के हो त्यो उपभोग गर्न चाहन्छ। अब ती युवाहरूलाई तपाईँहरूको अनुहार देखेर जो तपाईँहरू वर्षौँदेखि राजनीतिमा लाग्नु भएको छ, त्यो दाई फलानु दाईले त अवसर पाएको छैन, त्यो पार्टीमा त कसरी काम गर्न सकिन्छ? हरेकले राजनीतिमा त भविष्य त खोज्छ होला, अवसर खोज्छ होला, किनकि राजनीतिमा आउनु भनेको चाहिँ कुनै एउटा नीति बनाउने ठाउँमा पुग्नु र आफूले चाहेको जस्तो मुलुकलाई दिशानिर्देश गर्नु पनि हो। अनि यहाँहरूलाई देखेर एउटा युवा किन कङ्ग्रेसमा, किन एमालेमा, किन माओवादीमा लागिराख्ने त?
असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। मलाई यसमा के लाग्छ भने यो मैले सोच्ने कुरा होइन, यो मेरो उमेर समूहको तब्काले सोच्ने कुरा होइन। मेरो र मैले र मेरो उमेर समूहका मान्छेले परिवर्तनका निम्ति म त 46 सालको आन्दोलनमा धेर थोर सहभागिता, त्योभन्दा यता राजनीतिक रूपमा हरेक आन्दोलनमा सक्रिय, जेल त नभनौँ, जेल भनेको पञ्चायतकालको जस्तो असाध्यै
सक्रिय धरपकड हिरासतसम्म पुग्यो।
त्यो थियो, तर राज्यको नियन्त्रणमा पनि बसेर म काम गर्दै आएँ। सवाल मेरो होइन, सवाल मैले प्रतिनिधित्व गर्ने वा मेरो उमेर समूहका धेरै राजनीतिक दल उमेर समूहले प्रतिनिधित्व गर्ने धेरै राजनीतिक दल छन्। त्यो राजनीतिक दलले सोच्ने कुरा के हो भने हामीले युवा नेतालाई पनि वैचारिक रूपमा विचारको फाँटमा काम गर्ने मान्छेहरूलाई पनि सबै तह र तबकामा रहेका मान्छेलाई उपयुक्त ठाउँमा हामीले प्रतिनिधित्व गराउन सकेनौँ भने हामीप्रतिको जनविश्वास घट्छ भन्ने कुरा दलले सोच्ने कुरा हो, दलको नेतृत्वले सोच्ने कुरा हो। तपाईँको लगानी मेरो बढी हुने, लगानी मेरो पुस्ताको बढी हुने, लगानी मेरो समुदायको, मेरो वर्गको बढी हुने, अनि पार्टीको उपल्लो तहमा जो पुग्छ उसले उसको श्रीमती वा उसको छोरा वा उसको भाइ वा साला वा साली वा भान्जा वा भान्जी कुन कुन तहमा कहाँ कहाँ आवश्यकता हुन्छ पोलिटिकल नियुक्तिदेखि राजनीतिक नियुक्तिसम्म त्यसरी दिने हो भने, त्यसरी दिँदै जाने हो भने ती दलहरू दण्डित हुन्छन्, जसरी ती दलहरू समाप्त भएर जान्छन्, जसरी चीनमा तपाईँको कोमिन्ताङ नाम गरेको दल समाप्त भयो। चीनमा राजतन्त्र थियो, कोमिन्ताङ नाम गरेको दलले राजतन्त्रै हटायो, तर आज चीनमा कोमिन्ताङ नाम गरेको राजनीतिक दलको एउटा साइनबोर्ड समेत पनि छैन।
त्यो चेत
त्यसले गर्दा तपाईँको हामीले इतिहास मात्रै भट्ट्याएर आजका मितिमा म तपाईँलाई बताउन चाहन्छु, आजको मितिमा मतदाता भएर आफ्नो प्रतिनिधि, आफ्नो सांसद, आफ्नो माननीय छनौटका लागि मतदाता भएर आएका मतदाताहरूले 62-63को आन्दोलन देखेको थिएन, 46को त कुरै छोड्नुहोस्, त्योभन्दा अगाडिको माओवादीको द्वन्द्वको त कुरै छोड्नुहोस्, भन्दा तपाईँको 62-63 पछि जन्मिएको पुस्ता पनि आज म मेरो प्रतिनिधि, मेरो माननीय म छनौट गर्न सक्ने, मेरो त्यो अधिकारमा म छु, म त्यो अधिकार प्राप्त छु भनेर आइसकेको अवस्थामा अब नेपाली कङ्ग्रेस वा माओवादीले हामीले चाहिँ जनयुद्ध गऱ्यौँ वा नेकपा एमाले चाहिँ हामीले लामो समयदेखि चाहिँ तपाईँको जनताका बिचमा काम गऱ्यौँ, वृद्ध भत्ता दियौँ वा नेपाली कङ्ग्रेसले तपाईँको राणा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, राजा ढाल्यौँ, माओवादीको बन्दुक बिसायौँ भनेर अब इतिहास भजाएर इतिहासको व्याख्या मात्रै गरेर हुन्छ।
त्यो भनेर मात्रै
इतिहास एउटा अध्ययनको विषय हुन सक्छ, लामो इतिहास बोकेको पार्टी भनेर जोड्न सकिन्छ, तर लामो इतिहास बोकेको पार्टी तर उसले चाहिँ खालि परिवारका सदस्य मात्रै र तपाईँको भए परिवारका सदस्य, नभए आफन्त, त्यो पनि नभए आर्थिक, टिकट लानुहोस् पैसा दिनुहोस्, यसरी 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 एउटा राजनीतिक दलको आस्था, राजनीतिक दलप्रतिको विश्वास वा राजनीतिक दलले जनताका बिचमा उठाउनु पर्ने एजेन्डाहरू यसरी उठ्छ। यसरी टिकट किनेर लिएर गएको मान्छेले भोलि पार्लियामेन्ट जितेर आयो भने अनि भोलि संसदीय दलको नेता छनौटका निम्ति पनि तपाईँको उसले आफूलाई बेच्छ कि बेच्दैन? हिजो किनेको टिकटको असुल त गर्नु पऱ्यो नि। मन्त्री भयो भने अनि उसले जनताको काम गर्छ कि तपाईँको चाहिँ अनि अहिलेकै जस्तो अहिले मलको कृषकलाई मल नभए जस्तो हाहाकार हुन्छ कि अनि तपाईँको चाहिँ बिचौलिया कहाँ छ भनेर कुन बिचौलियाले आफूलाई पैसा ल्याउँछ भनेर बिचौलिया भेटेर बस्छ। भन्दाखेरि राजनीति वास्तवमै एकदमै वितृष्णायुक्त तरिकाले राजनीति अगाडि बढ्यो।
भएको त यही हो नि,
त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँका माध्यमबाट, सञ्चार माध्यमबाट म भन्न चाहन्छु, यो परिस्थितिलाई नेपालका अस्तित्वमा रहेका राजनीतिक दलले करेक्सन गर्न सकेनन् भने उनीहरू त सकिन्छन्, सकिन्छन्, सचिएनन् भने राजनीतिक दललाई पनि सिद्ध्याउँछन्।
सकिन्छन्। त्यो चेत यहाँले नेताहरूमा पाउनु भएको छ?
छैन, आजका मितिसम्म छैन।
छैन भनेपछि त
अब यसमा मैले सोलो डोलो रूपमा म समग्र नेताहरूको कुरा गर्दिनँ। नेपाली कङ्ग्रेस नेकपा एमालेमा रहेका दोस्रो र तेस्रो पुस्ताका नेताहरूमा तपाईँको आम पब्लिकले के भनिरहेछ भन्ने कुराको राम्रो चेत छ, उहाँहरूलाई राम्रो जानकारी छ। पहिलो पुस्ताको नेताहरूलाई छैन। उहाँहरू हरेक कुरामा तपाईँहरूको अभ्यस्त नै हुनुहुन्न, उहाँहरू अपडेट पनि हुनुहुन्न। उहाँहरूको किनभने तपाईँको धेरै धेरै हामीले एकदमै मानिदिनु पर्ने, तर धेरै म गाली पनि गर्दिनँ।
अनि त्यस्तालाई चाहिँ अब यहाँहरू जस्ताले नेता मानिदिनु पर्ने,
उहाँहरूमै चेत आएर उहाँहरू स्वयं आफैले नाति नातिना, छोराछोरी होइन, नाति नातिना हेरेर उहाँहरू बस्नु पर्थ्यो। अब 68, 70, 75, 80 भन्दा तलका हाम्रा लिडर हुनुहुन्न। प्रचण्ड 68को हुनुहुन्छ, शेरबहादुर देउवा 77को हुनुहुन्छ, महन्त ठाकुर 80को हुनुहुन्छ। भन्दाखेरि उहाँहरू एउटा उमेरले पनि नाति नातिना हेरेर तपाईँको चाहिँ आफूलाई लागेका राइट सुझावहरू चाहिँ आफूभन्दा तल्लो दोस्रो र तेस्रो पुस्तालाई यो गऱ्यो भने बेस हुन्छ भन्ने मेरो अनुभवले बताउँछ भनेर उहाँहरू अभिभावकको रूपमा बस्नुपर्ने, त्यो ठाउँमा हुनुपर्ने।
भन्नुपर्ने ठाउँमा हुनुपर्ने, तर उहाँहरूलाई कार्यकाल चाहिने।
तर आज म भएन भने देश रहँदैन, म भएन भने परराष्ट्र सम्बन्ध खतम हुन्छ, म भएन भने मल पनि प्राप्त हुँदैन, म भएन भने कृषकले खान पाउँदैन, म भएन भने सिन्धुपाल्चोक वा धनगढी वा कैलाली वा तपाईँको चाहिँ ताप्लेजुङबाट म प्रधानमन्त्री भएन भने त्यहाँको मान्छे बस चढेर काठमाडौँ आउन पनि सक्दैन। यो खालको भ्रम उहाँहरूमा छ। त्यसले गर्दा हामीले यसमा चाहिँ एकदमै निर्मम भएर चिरफार गरेर नेपाली जनताले पनि मताधिकारको बेला, मतदानको बेला यस्ता खालका यो प्रवृत्तिका लिडरहरूलाई उहाँहरूलाई अब सुख दिनुपर्छ, उहाँहरूलाई अब अभिभावक बन्नुहोस् भनेर भन्नुपर्छ। यसको मतलब मैले भनेको म आफै पनि आह्वान गर्न चाहन्छु, मैले प्रष्ट भाषामा भन्न खोजेको, उहाँहरूले जबरजस्त टिकट लिएर जानुभयो भने पनि उहाँहरूभन्दा विचार र उमेर, म उमेरले मात्रै पनि भन्दिनँ, विचार र उमेर दुवै कुराले युवालाई नेपाली जनताले छनौट गर्नुपर्छ।
हो, यही विषयलाई लिएर अहिले दलहरू खुल्ने क्रममा पनि छन् होइन, विभिन्न नाममा, अनि स्वतन्त्रका रूपमा पनि युवाहरू अथवा यस्ता किसिमका एजेन्डाहरू उठाएर सामाजिक रूपमा चाहिँ आह्वान गरिरहेको अवस्था छ। यसले चाहिँ अब दलीय व्यवस्था अहिलेको उपलब्धिहरूमाथि चाहिँ खतरा कतिको देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ,
जस्तो सङ्घीयताको कुरा होस्, राजतन्त्रको कुरा होस्, हिन्दू धर्मको कुरा होस्, यी कुराहरूका विषयमा पनि त प्रश्नहरू विभिन्न कोणबाट उठिराखेका छन् नि त।
अब राजनीतिमा धर्मका आडमा, सम्प्रदायका आडमा, वर्गका आडमा, जातका आडमा राजनीति हुनु हुँदैन भन्ने मान्यता छ, म राख्छु, हुँदैन भन्ने मान्यता नै हो, त्यही मान्यता हामीले स्थापित गर्नुपर्छ। अब तपाईँले पछिल्लो समय अलि युवा जोस र जाँगरका साथ राजनीतिक दलहरू, युवाहरूले राजनीतिक दल खोल्ने एउटा ट्रेन्ड बसेको छ। यसले विगतदेखि 20औं वर्ष, 50औं वर्ष, 70 वर्षको इतिहास बोकेका राजनीतिक दलहरूको हकमा के हुन्छ भनेर पनि तपाईँले अर्को जिज्ञासा राख्नुभयो। यसमा मलाई के लाग्छ भने उहाँहरू टेस्टेड भइसक्नु भएको छैन। जस्तो रविन्द्र मिश्रको पार्टी एक प्रकारले पब्लिकमा गयो, तर उहाँहरू आफू अन्तर्द्वन्द्वमा, यति ठुलो अन्तर्द्वन्द्वमा फस्नुभयो, पार्टी सभापतिले राजीनामा दिएर अब उहाँको पार्टी तपाईँको विवेकशील साझा पार्टी आज विघटनको सङ्घारमा छ। त्यसै गरी अर्को स्वतन्त्र नामको अर्को कुनै पार्टी निर्वाचन आयोगमा बल्ल दर्ता भएको छ। त्यो पार्टीले जनताका एजेन्डा कसरी उठाउँछ र जनताको एजेन्डा उठाएर जनताको एजेन्डाका आधारमा राजनीतिमा उहाँहरू कति 70 साल भएर कति कालखण्डसम्म टिक्नुहुन्छ आजका मितिमा भन्न सकिँदैन। किनभने नेपालमा चाहे सञ्चार माध्यमको समाचार भन्नुहोस्, चाहे राजनीतिक रूपमा राजनीतिक ट्रेन्ड भन्नुहोस्, एकपटक पूर्वबाट कुनै हावा आयो भने त्यसले सिङ्गो देशलाई एकपटक मजैसँग हल्लाउँछ, त्यो हुन्डरीले, त्यो हुटहुटीले हल्लाउँछ। त्यसले गर्दा अहिले समग्रमा 13 ठाउँमा स्थानीय तहमा महानगर, नगर र गाउँपालिका गरी समग्रमा 13 ठाउँमा स्वतन्त्रले विजय गर्नुभएको, प्राप्त गर्नुभएको छ। त्यो मध्येको चर्चामा धरान, धनगढी र काठमाडौँ चर्चामा हुनुहुन्छ। भनेपछि त्यो स्वतन्त्रले एउटा लौरो लिएर स्वतन्त्र भएर पब्लिकमा गएपछि त ओलटफेर हुने रहेछ नि, राजनीतिमा ठुलै छलाङ मार्न सकिँदछ नि भन्ने कुरा चाहिँ यो देशभरि, सिँगै देशभरि तरङ्ग पैदा भएको छ। त त्यो तरङ्गले धेरै काम गर्छ जस्तो मलाई लाग्दैन। काम कहाँ गर्छ? मुलुकभरिका सहरी क्षेत्रहरूमा काम गर्छ, जहाँ पार्टीको असाध्यै प्रतिबद्ध भएर कोही बस्न चाहँदैन। मेजर मतदाता 50% भन्दा बढी मतदाता चाहिँ पार्टीको प्रतिबद्ध कार्यकर्ता भएर बस्न चाहँदैन र गुण र दोषका आधारमा असल वा खराब छुट्याउन सक्छ र त्यो छुट्याएर मतदान गर्छ त्यसले। हो, त्यो ठाउँको हकमा चाहिँ स्वतन्त्र र स्वतन्त्र नाम गरेका दलको केही प्रभाव रहन सक्छ। अब यसले चाहिँ यो स्वतन्त्र र स्वतन्त्र नाम गरेको दलको प्रभावका कारण चाहिँ मैले चाहिँ के देखेको छु भने जो जित्दै थियो त्यो हार्ने र जो हार्ने थियो त्यो जित्ने खालको स्थिति हुनसक्छ कि भन्ने मेरो ठम्याइ छ। किनभने नेपाली कङ्ग्रेस, राप्रपा जस्ता, खास गरी अहिले पुनः माओवादी केन्द्र पनि आएको छ, यी जस्ता दलका मतदाताहरू असाध्यै धेरै मतका आधारमा भोट हाल्ने सन्दर्भमा धेरै असाध्यै धेरै प्रतिबद्ध म देख्दिनँ। प्रतिबद्ध को छन् भने यी राजनीतिक दलको तुलनामा, यी क्याडर बेसमा काम गरिरहेको यी राजनीतिक दलको तुलनामा नेकपा एमाले अलि बढी प्रतिबद्ध छ, तिनका मतदाता अलि बढी प्रतिबद्ध छन्।
क्याडर बेस।
त्यसले गर्दा स्वतन्त्रले काङ्ग्रेसको मत काटिदिने, मधेसवादी दलको मत काटिदिने, माओवादीको मत काटिदिने गर्दा तपाईँको चाहिँ यिनीहरू हार्ने र नेकपा एमाले जित्ने खालको स्थिति हुनसक्छ, त्यो स्थिति आउन सक्छ। त्यसले गर्दा आजका मितिमा स्वतन्त्रले मुलुकमै तपाईँको चाहिँ मेजर शक्तिको रूपमा स्वतन्त्र आउँछ होला भन्ने कुरा चाहिँ पूर्वानुमान गर्न सकिँदैन। तर स्वतन्त्र जुन स्केलमा जुन ढङ्गले स्वतन्त्र आएको छ, यो चाहिँ म खुल्ला रूपमा उहाँहरूलाई आह्वान पनि गर्छु, यो लोकतन्त्रमा उहाँहरू आउनुपर्छ र राजनीतिक दलका कमी कमजोरी र राजनीतिक दलले हामी चाहिँ यो गणतन्त्रका हामी ठेकदार हौँ र हामीले गणतन्त्रलाई जुन ढङ्गले सञ्चालन गर्यो त्यही ढङ्गले एकदमै ठिक छ, सञ्चालन गरिरहेको ठिक छ भन्ने जुन एक प्रकारको भ्रम छ, त्यो स्वतन्त्रले ती राजनीतिक दलको भ्रमको पर्दालाई मजैसँग च्यातिदिएको र मजैसँग चिरेको स्थिति देखिन्छ। त्यो गर्दा राजनीतिक दलहरू सच्चिने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा लोकतन्त्रको ब्युटी हो, लोकतन्त्रको सुन्दर पक्ष हो, स्वतन्त्रहरू आउनुपर्छ।
आशा गरौँ सच्ची, तर यही नेतृत्व रहिरह्यो भने सच्चिने त सम्भावना पनि देखिँदैन, किनभने नेतृत्वको यो जुन व्यवहार आचरण, उहाँहरूको लोभ त्यो त देखिराखेको छ। त्यस कारणले यो नेतृत्वबाट त्यो परिकल्पना कोरा कल्पना मात्रै होला।
अब 70-80 वर्षदेखि उहाँहरूले बोकेर ल्याउनु भएको नेचर, उहाँहरू त 70-80 वर्षको भइसक्नुभयो, 70-80 वर्षदेखि उहाँहरूले बोकेर ल्याउनु भएको नेचर एकाएक पुरै आमूल परिवर्तन भएर एकदमै तपाईँको जनताको एजेन्डा जनताकै घरमा गएर जनतासँगै बसेर सँगै खाना खाएर उहाँहरूको खोला तर्ने कुराको दुःख छ कि कपी कलम किन्ने कुराको दुःख छ कि भन्ने कुराको चाहिँ त्यो अनुभूत गर्नका निम्ति ठ्याक्कै जनता कहाँ पुग्नुहुन्छ र त्यो अनुभूत गरेर त्यसलाई कार्यान्वयन गर्नुहुन्छ होला भन्ने कुरामा चाहिँ लिडरहरू, खास गरी म समग्र दललाई म भन्दिनँ, तर दलका जो प्रथम म्यान भएर प्रथम पक्ष भएर जो बस्नुभएको छ उहाँहरूले चाहिँ त्यो काम गर्नुहोला भन्ने कुरा चाहिँ कम्तीमा मैले धेरै विश्वास लिएको छु।
ल ठिक छ।
अब अहिले जसरी युवाहरूप्रतिको आकर्षण देखिराखेको छ, यहाँहरू पनि चुनावमा जाँदै हुनुहुन्छ, धेरै मतदाताहरूले युवालाई चाहिँ राजनीतिमा आउनुपर्छ, युवा आकर्षण बढेको देखिन्छ। तसर्थ अब पनि तपाईँको पार्टी निर्वाचनमा जाँदाखेरि शेरबहादुर देउवाको फोटो देखाएर भावी प्रधानमन्त्री, त्यस कारणले नेपाली कङ्ग्रेसलाई भोट दिनु भन्दा भोट देलान्? नेपाली कङ्ग्रेसले त एउटा यस्तो अनुहार, एउटा यस्तो रूप लिएर त अब जानु पर्ला। योभन्दा पुरानो पहिलेको चुनावमा जस्तै चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री, जस्तो एमाले अबको चाहिँ देश विकास आमूल परिवर्तनको लागि चाहिँ राष्ट्रवादी नेता केपी ओली चाहिँ प्रधानमन्त्री भनेर भोट मागेर चाहिँ जितेको थियो तत्कालीन नेकपाले। भने अब नेपाली कङ्ग्रेस चुनावमा जाँदाखेरि शेरबहादुर देउवाको फोटो लिएरै जाने हो?
अब मलाई लाग्छ म पार्टीको ठिक छ, म पार्टीको मेन स्ट्रिममा, पार्टीको मूलधारमा वा कुनै पनि पोजिसनमा छैन।
होइन, तपाईँलाई लागेको कुरा।
तथापि मलाई के लाग्छ भने उहाँहरूलाई शेरबहादुर देउवा वा केपी शर्मा ओली वा पुष्पकमल दाहाल वा माधव कुमार नेपाल वा महन्त ठाकुर, यो टाइपका लिडरहरू जो उहाँहरूलाई म अवमूल्यन गर्न चाहन्न। उहाँहरूको आफ्नो कालखण्डमा मुलुकमा परिवर्तनका निम्ति उहाँहरूले गर्नुभयो, तर आजका मितिमा उहाँहरूको फोटो बोकेर भन्दा नेपाली कङ्ग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र उहाँहरूले जनताकै बिचमा गएर सिट बढी हासिल गर्ने हो भने उहाँहरूले आफ्नो फोटो टाँसेर माथि बिपीको फोटो त्यसपछि आफ्नो, वा मदन भण्डारी वा मनमोहन अधिकारीको फोटो त्यसपछि आफ्नो, वा माओको फोटो त्यसपछि आफ्नो, वा मधेसवादी गजेन्द्र नारायण सिंहको फोटो त्यसपछि आफ्नो फोटो राखेर भन्दा गगन कुमार थापा, विश्वप्रकाश शर्मा वा प्रदीप पौडेल वा उहाँहरूको पुस्ता, घनश्याम भुसाल वा योगेश भट्टराईको पुस्ता वा शक्ति बस्नेत वा त्यो पुस्ताको नाममा हामी सचिन्छौँ।
गर्नुभयो, त्यो गर्नुभयो, अब कतिसम्म ब्याज खाने?
हाम्रो दलबाट गल्ती भएकै हो। हामी यो देशलाई आमूल परिवर्तन गर्छौँ, हामी पनि बदलिन्छौँ, देशलाई पनि हामी बदल्छौँ। विगतमा हामीबाट कमी कमजोरी भए, हाम्रो नेतृत्वबाट कमी कमजोरी भए, यसलाई हामी कम्प्लिटली सुधार गर्छौँ, सुशासन कायम गर्छौँ, जनताको पक्षमा अनवरत रूपमा लाग्छौँ, राष्ट्रिय गौरवका आयोजनाहरू हामी छनौट गर्छौँ र हामीले छनौट गरेका आयोजना एउटा सरकार आएपछि अर्को सरकार बदलिँदा त्यो आयोजनाको काम बन्द हुने अनि फेरि त्यही सरकार आएपछि मात्रै कन्टिन्यू हुने, हामी त्यो काम गर्दैनौँ। परराष्ट्रलाई हेर्ने हामी एउटै दृष्टिकोण, सर्वपक्षीय रूपमा एउटै दृष्टिकोण बनाउँछौँ भनेर यी र यस्ता यावत महालेखाले औल्याएका चाहिँ बेरुजुको स्केल ठुलो छ, त्यसलाई हामी घटाउँछौँ। हामीले जसरी बिचौलिया, जसरी कर्मचारी वा अन्य हाम्रो फ्यामिली मेम्बर वा अरू जो कोही कसैले पनि हामीलाई जसरी आजका मितिमा लिडरलाई फनफन घुमाइराखेको छ त्यसरी हामी घुम्दैनौँ र हामी दल सच्याउँछौँ र हामीले पनि हिजोका मितिमा हस्तक्षेपकारी भूमिका खेल्न सकेनौँ, बोल्न सकेनौँ, हामी बोल्छौँ, हस्तक्षेपकारी भूमिका खेल्छौँ, हामी सच्चिन्छौँ, हामीलाई मत दिनुहोस् भनेर जानुभयो भने उहाँहरू जाँदा उहाँहरूको आफ्नो दल ठुलो हुन्छ। आजका मितिमा जो जो लिडर हुनुहुन्छ उहाँहरूलाई भ्रम होला, तर उहाँहरूको नामबाट मत प्राप्त हुनेवाला छैन।
भनेपछि अब अन्तिममा छौँ हामी। केही दिन अगाडि यहाँकै महामन्त्री मध्येका एकजना गगन थापाजीले चाहिँ अब म प्रधानमन्त्रीको लागि योग्य छु, त्यसको तयारी गर्छु भन्ने किसिमले अभिव्यक्ति दिनुभएको थियो। अब नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्री गगन थापा भनेर चुनावमा जान सक्ने आँट गर्छ त?
म त्यो आँट नेपाली कङ्ग्रेसले त्यो आँट गर्ला कि नगर्ला यो नेपाली कङ्ग्रेसलाई छोडिदिउँ। मलाई लाग्छ उहाँले नेपाली कङ्ग्रेसलाई ठुलो पार्टी, नेपाली कङ्ग्रेस सिङ्गो पार्टीले भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर भनेन भने पनि उहाँ स्वयं आफैले, गगन कुमार थापा स्वयं आफैले म नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलको नेतामा मेरो उम्मेदवारी हुन्छ, संसदीय दलको नेता हुँदै गर्दा प्रधानमन्त्रीमा मेरो उम्मेदवारी हुन्छ र मेरो पार्टीलाई मैले ठुलो बनाउँदै गर्दा यो देशको प्रधानमन्त्री म भएर मैले यो देशलाई आमूल परिवर्तन गर्छु भनेर उहाँले जनताका बिचमा उहाँले बोल्नु मात्रै भयो भने पनि पार्टी ठुलो हुन्छ। उहाँले आह्वान गर्नु पर्यो, उहाँले बोल्न सक्नु पर्यो।
त्यो बोल्न सक्ने साहस चाहिँ गर्नुहुन्छ।
त्यो साहस, त्यो आँट, त्यो इच्छा शक्ति चाहिँ उहाँले देखाउनु पर्यो। त्यो गर्दा पनि नेपाली कङ्ग्रेसले उहाँको नाममा भोट नमागे पनि, नेपाली कङ्ग्रेसले उहाँलाई अगाडि नसारे पनि म नेपाली कङ्ग्रेसको संसदीय दलको नेतामा लड्छु, प्रधानमन्त्रीमा मेरो दाबी प्रस्तुत हुन्छ, आगामी पार्टीको महाधिवेशनमा पार्टी सभापतिमा मेरो दाबी प्रस्तुत हुन्छ, जनताको एजेन्डा म उठाउँछु, जनताले मलाई मैले लगाएको सर्टमा जनताले कुनै पनि करप्सन वा कुनै पनि व्यथितिको दाग मेरो सर्टमा, मैले लगाएको कपडामा, मेरो इमेजमा जनताले देख्ने छैनन्, मलाई विश्वास गर्नुहोस् भनेर उहाँले जनतालाई आह्वान गर्नुभयो भने पनि उहाँको पार्टी नेपाली कङ्ग्रेस पार्टी ठुलो हुन्छ।
तर तपाईँहरूको अभ्यास त फेरि पार्टी सभापति जो छ त्यही संसदीय दलको नेता हुनुपर्ने, एमालेमा हेर्ने हो भने पार्टी अध्यक्ष जो छ उही संसदीय दलको नेता हुनुपर्ने, त्यो परम्परा छ नि त।
त्यो परम्परा र त्यो पद्धति छ। त्यो परम्परा र त्यो पद्धतिलाई चिर्नका निम्ति गगन कुमार थापा वा उहाँको पुस्ताले आँट गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, मेरो संवादको लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले मूलधारका दलहरूभित्र देखिएको व्यथिति र दलहरूप्रति बढ्दै गएको वितृष्णामा युवा भन्नेका नेताहरूले उनीहरूका नेतृत्वलाई दिने हस्तक्षेप के के हुन सक्छन् त, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता सुदर्शन आचार्य। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।